Digital online TV, digital दुनियाँको सहयात्री।
नमस्कार, म तुलसी किरण पछाइ, तपाईँ हेर्दै हुनुहुन्छ डिजिटल अनलाइन टिभी। हामी विभिन्न रिपोर्टहरू प्रस्तुत गर्ने गर्छौँ, कहिले खुसीका र कहिले दुखीका। र आज यस्तो दुःखद भिडियो तपाईँलाई हामी प्रस्तुत गर्दैछौँ। एकजना दिदी जसले केही वर्षदेखि आफ्नो बुढाको कुनै सेवा सुविधा पाउनु भएको छैन। हामी प्रेम गर्छौँ, प्रेममा डुब्ने गर्छौँ, त्यसपछि लभ पर्ने गर्छ, लभमा निकै माया हुने गर्छ, त्यसपछि विवाहसम्म त्यो जिन्दगी पुग्ने गर्छ र विवाहमा परिणत भइसकेपछि कति दिदीबहिनीहरूको, कति भाउजूहरूको, आमाहरूको जिन्दगी बिग्रिराखेको छ। हो, त्यस्तै जिन्दगी बिग्रेकी एक दिदीले बारम्बार मिडियालाई खोजी गरिसकेपछि हामी उहाँको दुःख भिडियोमा कैद गर्नको लागि यहाँ आएका छौँ र उहाँसँग सानो कक्षा 4 मा पढ्ने छोरी पनि छन् र केही समयदेखि बुढाले अर्की बुढी लिएर बसेको भन्ने उहाँले सुन्नुभएको र कुनै सेवा सुविधा बुढाले उहाँलाई प्रदान नगरेको कारणले गर्दा उहाँ निकै दुःख पाउनु भएको छ। अर्काको घरमा बिहानै सबेरदेखि राति अबेरसम्म उहाँले काम गर्नुहुन्छ र त्यति काम गर्दा पनि आफ्नो सानो छोरीलाई पढाउन सक्नुभएको छैन र आफूलाई खाना लाउन पनि निकै धौधौ छ, कोठा भाडा, रुम भाडा तिर्नको लागि पनि निकै धौधौ छ भनेर मिडिया खोजिसकेपछि हामी उहाँको रुमसम्म आएका छौँ। अबको क्रममा उहाँसँग गरिएको यो कुराकानी।
दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सुन्दैछु।
तपाईँले हामीलाई बारम्बार फोन गर्नुभयो, विवाह गरेको 11 वर्षपछि श्रीमानले मलाई डिभोर्सको लागि मुद्दा दर्ता गर्नुभयो भन्नुभयो।
हजुर,
खास के भएको थियो, कसरी तपाईँका पनि केही गल्ती कमजोरीहरू थिए कि किन उहाँले त्यसो भन्नुभयो?
मेरो त्यस्तो गल्ती कमजोरी के पनि छैन।
अलि उता आएर कुरा गरिदिनुहोस् है।
उहाँले चाहिँ अब अर्को लिएर हिँड्नुभयो, अर्कै अब बच्चा पनि छ, अब कसको हो त्यो त थाहा भएन। उहाँ चाहिँ अर्को लिएर हिँड्नुभयो। मसँग बस्दै बस्दिनँ, तँसँग बस्नुभन्दा त बरु म बिखाएर मर्छु, यता यता उता के के भन्नुभयो। मैले ठाउँ ठाउँमा लगेर मिलाउने कोसिस गर्यो, मैले कालीमाटी पनि लगेर मिलाउने कोसिस गर्यो। उहाँ चाहिँ यहाँ बस्नै मान्नु भएन, किन हो कसरी हो थाहा भएन त्यो चाहिँ।
खास तपाईँको केही गल्ती कमजोरीहरू थियो कि?
मेरो त्यस्तो कमजोरी केही पनि छैन, छोरी पनि छ साथमा, मैले छोरी हुर्काइरहेको। मलाई अहिले बिहा भएको 11 वर्ष भयो, एक महिनाको पनि कोठ भाडा तिरेर राख्नु भएन उहाँले। पहिल्यैदेखि मलाई अर्को घरमा काम गर्न राख्नुहुन्थ्यो। उहाँले मलाई कहिले पनि पैसा पनि दिनुहुन्न, खालि बाहिर बाहिर हिँड्नुहुने, त्यही बिहान उठेर जानुहुने, बेलुका राति 11-12 बजी आएर सुत्नुहुने, त्यति मात्रै हो, अरू के पनि होइन।
यो 11 वर्षको समयसम्म कसरी तपाईँले छोरीलाई पाल्नुभयो, कसरी हुर्काउनुभयो, कति धेरै दुःख पाउनुभयो होला?
त्यो चाहिँ कस्तो भयो भन्दाखेरि म माथि घरमा अब योभन्दा अलि 2-3 घर माथि 8 वर्ष त्यो घरमै बस्यो म। अझै पनि यहाँको आमा बुवाले मलाई हेर्नुहुन्छ, मलाई सहयोग गर्नुहुन्छ। त्यहाँ बस्दा बस्दा मेरो नानी 18 महिनाको लिएर आएको थियो। म नानी 18 महिनाको लिएर म त्यो घरमा 8 वर्षसम्म बस्यो। यहाँ आएको त त्यति धेरै भएको छैन। अनि त्यो हुँदाखेरि चाहिँ उहाँ त्यही लगभग 1.5 वर्ष जति त्यो घरमा बसेपछि उहाँ विदेश जानुभयो। विदेश जानुभएपछि विदेशबाट मलाई पैसा पठाइदिनु भएन। मैले रोएर कराएर मलाई गाह्रो भयो, बच्चा स्कुल पठाउने कि म काम गर्ने कि मलाई गाह्रो भयो भन्दाखेरि घरबेटीलाई फोन गरेर गाह्रो भयो रे, के भयो त्यसले काम मिलाएर लगाइदिनु, गाह्रो भएको छ अरे भनेर उहाँले त्यस्तो भन्नुभयो। उहाँले अनि कहिले नै पैसा पठाउनु भएन, नपठाएको भन्न मिल्दैन। त्यो 3-4 महिना 4-5 महिनामा 4000 5000 त्यस्तो पैसा हालिदिनुहुन्थ्यो। मेरो बहिनीको नाममा आउँथ्यो, मेरो नागरिकता बनेको थिएन त्यतिखेर, बहिनी भाइको नाममा पैसा पठाउनुहुन्थ्यो 4000 5000 त्यस्तो। मैले त्यसरी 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 गुजारो चलायो। उहाँ अहिले विदेशबाट आउनुभएको 2 वर्ष लगभग पनि भएको छैन, अर्को लिएर हिँड्नुभयो।
अर्को बिहे गरिसक्नुभयो उहाँले?
बिहे गरेको भनेर अब त्यो प्रुफ त देखेको छैन, अब सँगै बसिरहेको छ एउटै कोठामा। अब त्यो आइमा मेरो कोठासम्म पनि आउनुभयो, अब त्यो त थाहा भएन, अब प्रुफ त छैन मसँग, बिहाको फोटोहरू त छैन। मलाई एक वचन चाहिँ उहाँहरूले गाउँ जाने बेलामा हामी सहमति अनुसार बिहा भएको, मेरो त्यो एउटा छ, म त्यसलाई के पनि नभन्नु ल भनेर चाहिँ उहाँले आफै भन्नुभएको थियो।
ए, उहाँले चाहिँ मेरो अर्को बुढी छ, केही नभन भनेर तपाईँलाई भन्नुभयो।
छ के पनि नभन्नु, हामी सहमति अनुसारै बिहा भएको भन्नुभएको।
अनि तपाईँलाई डिभोर्स माग्नुको कारण तपाईँमा पनि केही गल्ती कमजोरी थियो कि?
डिभोर्स माग्नको कारण कस्तो भयो भन्दाखेरि मैले बारम्बार अब ठाउँ ठाउँमा लगेर मैले चाहिँ मसँग ल्याउँछु भनेर मैले कालीमाटी लगेर मिलपत्र गरेर नि ल्याउने, यताउता ठाउँ ठाउँ लगेर मिलपत्र गरेर ल्याउँदाखेरि उहाँलाई यता छुट्नुभन्दा उता छुट्नुभन्दा यतै छुट्न सजिलो भएर यतै डिभोर्स माग्नुभयो, उता छुट्न नसक्ने कारणले गर्दा।
तपाईँहरूको विवाह चाहिँ लभ म्यारेज या
विवाह लभ म्यारेज भन्न नि मिल्दैन, अब माघी विवाह भन्न नि मिल्दैन। हामी केटाकेटी कुरा भयो भयो, अनि बिहा गर्नुभन्दा अगाडि उहाँको आमा बुवासँग पनि कुरा भएको हो। मेरो आमा दाई भाइहरूसँग पनि कुरा भएर, मेरो त बुवा बच्चैमा बित्नु भएको, बुवा थाहा छैन। अनि राम्रो सल्लाहसँगै बिहा भएको हो, घरमा गएर नै भोज पार्टी सबै दिएको, माइतमा नि जन्ती लिएर गएको हाम्रो बिहा।
तपाईँ सँगै नबस्नु भएको कति दिन भयो?
दिन होइन, भदौ 5 गतेदेखि चाहिँ उहाँ कोठामै आउनुभएको छैन।
फोन सम्पर्क हुँदैन?
फोन भएन। मैले नानी बिरामी हुँदा बारम्बार गर्दा पनि उठाउनुहुन्छ, अनि उठाएर मलाई नसुनाऊ, मलाई नभन भनेर फोन ब्लक हान्नुहुन्छ। अहिले चाहिँ सिमै निकाल्नु भएको छ।
त्यो नम्बरमा लाग्दैन फोन
स्विच अफै भन्छ त्यो नम्बरमा।
अनि उहाँले डिभोर्सको लागि तपाईँलाई उजुरी दिँदा होइन, मुद्दा हाल्दा तपाईँले के भन्नुभयो?
डिभोर्सको लागि मुद्दा हाल्दाखेरि चाहिँ के भने मैले चाहिँ अब डिभोर्स नदिने, सम्बन्ध विच्छेद नगर्ने, यत्रो छोरी छ, यत्रो वर्ष मैले कति दुःख कति कष्ट काटेर मैले बस्यो, अब मैले किन डिभोर्स दिने, म डिभोर्स दिँदैन भनेर मैले चाहिँ मान्य चामल भरिपाम भनेर हालेको छु।
तपाईँले?
हजुर। अनि त्यसमा नि एकचोटि नै उपस्थित गरेको छैन।
उहाँ उपस्थित हुनुभएको छैन?
मलाई नै उपस्थित गरेको छैन, अदालतबाट नै उताबाट नै कोही के थाहै छैन। हर्न चाहिँ हालिरहेको छु म त।
तपाईँ त यति बेला न घर न घाटको जस्तो लाग्यो मलाई, किन भन्दा श्रीमानले तपाईँबाट डिभोर्स लिन खोज्दै हुनुहुन्छ, तपाईँको छोरी हुनुहुन्छ, अब लाउलाउ खाउँ खाउँ भन्ने उमेरमा पढ्ने बेलामा यति बेला तपाईँले कसरी पाल्नुहुन्छ उहाँलाई, आफ्नो ज्यान कसरी पाल्नुहुन्छ, छोरीलाई कसरी हुर्काउनुहुन्छ?
हजुर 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 हजुर, पढ्ने बेला। अब मलाई त एकदमै कष्टै छ, दुःखै छ। म त के भन्न चाहन्छु भने कि बच्चालाई खर्च दिनु कि भने बच्चा लिएर जानु भयो भने हुन्छ। म त नसक्ने अवस्थामा हो। उहाँले मलाई बारम्बार कुटेर फेरि मेरो टाउको एकदम कमजोरी भएर रिङ्गट लाग्ने, म ढल्ने, बेहोस हुने भइरहेको छ। अस्ति पनि आन्टीले उठाएर पानी खुवाउने, ऊ हस्पिटल मेडिकल लाने, सलाम पानी चढाउने गरिराख्नुहुन्छ।
पहिला पिट्नु पनि हुन्थ्यो तपाईँलाई?
मलाई कुटपिट मैले धेरै खाएको छु उहाँबाट त, मैले धेरै कुटाइ खाएको छु।
के रक्सीहरू खाने त्यस्तो केही छैन?
रक्सी खाने के त्यस्तो के पनि छैन, खालि केटीहरू घुमाउने, केटी लिएर हिँड्ने अनि घरमा आएर कुट्ने, त्यो धेरै गर्नुहुन्छ।
तपाईँको छोरी हुनुहुन्छ यति बेला बोलाउन चाहन्छु म, बहिनी यहाँ आउनुहोस् त, यता बिच बस्नुहोस् है, यता यहाँ बस्नुहोस्। तपाईँको छोरीसित कुरा गर्न मिल्छ कि?
हजुर मिल्छ, थाहा छ छोरीलाई नै,
नानु हजुरको नाम के हो?
रोमा थापा मगर।
रोमा थापा मगर।
थापा मगर।
बोल्नुहुन्छ हामीसित, कुराकानी गर्नुहुन्छ है? बुवा कहिलेदेखि यहाँ आउनु भएको छैन?
भदौ त्यस्तो देखि।
भदौदेखि। कतिमा पढ्नुहुन्छ तपाईँ?
4 क्लास।
क्लास। अहिलेसम्म पढ्नको लागि सबै मम्मीले नै खर्च पुऱ्याउनुहुन्छ हो?
हजुर।
लाउले।
बुवा कतिको माया गर्नुहुन्छ तपाईँले? बुवा
ठिकै गर्नुहुन्थ्यो, अहिले
पहिला गर्नुहुन्थ्यो। बुवाको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
बुवा यहाँ आएर बस्न पाए हुन्थ्यो, बुवाको काखमै बस्न पाए हुन्थ्यो, सँगै बस्न पाए हुन्थ्यो भन्ने छ मनमा।
धेरै छ।
तर किन होला बुवाले अर्को ल्याउनु भयो भन्ने भन्नुहुन्छ मम्मीले हो? तपाईँले सुन्नुभएको थियो?
सुन्छु।
देखेको पनि छ।
अर्को आन्टीलाई देख्नुभयो हजुरले?
हजुर, देखाएको छु।
देख्नुभयो। के भन्नुहुन्छ यति बेला तपाईँले बुवालाई?
म त्यसो केही भन्न चाहदिनँ।
सँगै बस्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही छैन
मेरो मन त मरिसक्यो त्यस्तो।
बुवासित?
दसैँ तिहारमा नि एकचोटि फोन गर्नु भएन, अब त्यत्रो हामीले गर्दा पनि उठाएन, फोन ब्लक हान्यो दसैँ तिहार दुवैमा। त्यही भएर नि अब बच्चाको मन त हो नि। मैले अस्ति नै पनि टन्सिल भएर बेस गरी टन्सिल पाकेको थियो बच्चाको, अनि त्यो टन्सिल पाक्दा चाहिँ मैले कि नानीलाई हस्पिटल लगेर उपचार गरेर लिएर आउनु कि एकचोटि आएर भेटेर जानु भन्दाखेरि मलाई नसुनाउनु भनेर बेलुकादेखि 3 दिनसम्म फोन ब्लक हान्यो। 3 दिनपछि खोल्यो, मैले गर्दाखेरि त्यसपछि उठाएन, अनि त्यस्तै ब्लक गर्ने राख्ने भइरहेको थियो। अहिले चाहिँ सिमै निकालेर छोड्नुभएछ।
यति सानो बहिनी हुनुहुन्छ तर आफ्नो बुवादेखि मन मऱ्यो भन्नुहुन्छ, कति दुःख लाग्दो कुरा छ। हामीलाई बोल्न, यो नानीको भिडियो तयार पार्न पनि अलिक एकदमै गाह्रो जस्तो अवस्था छ। किन होला बहिनी तपाईँले भन्नुभयो नि बुवासँग मन मऱ्यो भन्नुभयो, त्यस्तो बुवाले गरेका त्यति गल्ती कमजोरीहरू दुःखहरू केही छन् त्यस्ता?
त्यस्तो बाबाले पनि मलाई पहिलादेखि नै कुट्न त्यस्तै त्यस्तो गर्नुहुन्थ्यो, अनि त्यहाँदेखि नै अनि लास्टमा छोडेर जानुभएपछि मन मऱ्यो।
हजुरलाई पनि कुट्नुहुन्थ्यो?
कुट्थ्यो।
नरुनुहोस् बहिनी, सानै हुनुहुन्छ होइन, नरुनुहोस् नरुनुहोस् नरुनु नरुनु बहिनी नरुनु। आदरणीय दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ जुन प्रेममा आमा छोरी हुनुहुन्छ, कति दुःखको जिन्दगी छ उहाँहरूको। विवाह गरेको 11 वर्षपछि श्रीमानले जुन डिभोर्सका लागि मुद्दा दर्ता गर्नुभयो, तर उहाँ तयार हुनुहुन्न डिभोर्सको लागि। डिभोर्स दिएर यो छोरी कसरी पाल्ने उहाँलाई दुःख छ। सानी नानीले भन्नुहुन्छ रुदै बाबासँग मन मऱ्यो भन्नुहुन्छ, कति दुःखदायक कुरा छ। नरुनुहोस् बहिनी, अब के भन्नु चाहन्छ तपाईँले? बहिनीले शुद्ध यस्तो भन्नुहुन्छ छोरीलाई,
म त अब के भन्नु, अब यत्रो वर्षसम्म कति दुःख गरेर बस्यो, कति होला कि भनेर कति गर्यो, कति सहयोग गरेँ मैले। अब उहाँलाई बाहिर जानै मन छ भने बरु बच्चाले बाउै नचिन्दामा जानुभएको भए त हुन्थ्यो नि, हो कि होइन? अब बच्चाले बाउ चिनेपछि छोडेर किन जानु? बच्चाले बाउ भनेर नचिन्दैमा पहिल्यैदेखि हिँड्ने त थाहा थियो त मलाई, पहिल्यैदेखि जाने हो, जानु मन छ, हामीसँग जिन्दगी कट्नु मन छैन भनेदेखि त त्यो पहिल्यै बच्चाले बाउै नचिन्दैमा गएको भए त अहिले बच्चाको चित्त त दुख्दैन थियो नि। अब अहिले बच्चाले बाउको आवश्यकताको बेला छ बच्चालाई, अब बच्चालाई पढाउन खर्च बढ्ने बेला छ, कसरी गर्नु? कसको भरमा छोडेर हिँडेको, कसको भरमा अलपत्र पारेर हिँडेको? उहाँ चाहिँ त्यहाँ उसमा होटेलमा 40-50 हजारको तलब खानुहुन्छ, अब हामीलाई चाहिँ 1 रुपियाँ पनि दिनुहुन्न। के चाहिँ त्यस्तो मन के चाहिँ भयो होला, कस्तो भयो होला? मैले भनेको पनि हो, आउनुहोस् मिलाएर बस्छु, त्यो आइमाई आउन आइसकेछ त ठिकै छ, अब दुईवटा तिनवटा नहुने को छ र, हामी मिलाएर बस्छु, मिल्छु, हामी मिल्छु भनेर मैले बारम्बार फोन गरेर भन्दाखेरि तँसँग बस्नुभन्दा म मर्छु बरु, म बस्दिनँ भनेर भन्नुभयो।
किन यति साह्रो मन मार्नुभएको होला उहाँले पनि?
अब त्यो त अब पहिल्यैदेखि उनीहरू चाहिँ त्यसरी हिँडिराख्नु हुने, अब बोल्ने त्यस्तो, अब उहाँहरूको उताको यताको ससुरालीपट्टि सबै मिलजुल भेटघाट भइसकेको रहेछ। त्यो भएको कारणले गर्दा उहाँहरू छोड्न नसक्ने अवस्थामा पुगिसकेको रहेछ। त्यो भएको कारणले गर्दा चाहिँ बरु यता छोड्न सजिलो भयो, उतालाई अलिक गाह्रै परेर चाहिँ उता जानुभयो।
बहिनी सानी हुनुहुन्छ, नरुनुहोस् होइन, तपाईँ उता बस्नु चाहनु, तपाईँ रोएर धेरै दर्शकको आँसु रोक्न सक्नुहुन्न यति सानो बहिनी रुँदा होइन। अवश्य पनि जसलाई पनि मन दुख्छ, जसको पनि हृदय छुन्छ यो कुराहरूले। सानो नानी, अब उहाँ त मम्मी हुनुभयो होइन, तपाईँ त धेरै दुःख कष्ट सहेर पनि अझै पनि केही दुःख गर्छु भन्नेमा हुनुहुन्छ, तर सानो बहिनीको लागि चाहिँ उहाँ चाहिँ त्यस्तो सोच्न सक्ने अवस्थामा हुनुहुन्न।
धेरै नै धेरै दुःख।
अब उहाँले चाहिँ तपाईँले श्रीमानलाई के भन्नुहुन्छ यति बेला? अब तपाईँको फोन सम्पर्क केही पनि छैन भन्नुभयो, अब के भन्नुहुन्छ, के सन्देश दिनुहुन्छ यहाँबाट?
अब आफ्नो बच्चाको माया लाग्छ भनेदेखि अब आफ्नो बच्चालाई कस्तो तरिकाले राख्ने, कस्तो तरिकाले अब पढाउने, अब के त्यो बच्चाको अब घर परिवारबाट पनि कसैले कन्या गरेको छैन, अब त्यो बच्चा कसको भरमा छोडेको, म त्यही भन्छु।
बच्चाको सम्पूर्ण जिम्मा लिनुपर्छ।
मलाई चाहिँदैन, मलाई के पनि चाहिँदैन, मलाई 1 रुपियाँ पनि चाहिँदैन, मलाई पहिलादेखि पनि दिनुभएको थिएन, पहिलादेखि पनि गर्नुभएको थिएन, मेरो लागि गर्नु पर्दैन, मेरो लागि केही गर्नु पर्दैन, जे गर्नु बच्चाको लागि गर्नु। एउटा के अरे लोग्ने त हुन सकेन, एउटा बाउ त बनेर देखाउनु भन्न चाहन्छु म।
तपाईँ कहिलेकाहीँ बिरामी हुनुभयो, ठुलो समस्या पऱ्यो भने खर्चहरू कसरी म्यानेज गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ
खर्च त अहिले छैन, अस्ति चाहिँ नानीको 3 महिनाको तिर्नु थियो, मैले साह्रै सकेन, अनि माइली बहिनीसँग 15,000 मागेर तिर्यो अस्ति जाँचमा, पुसको जाँचमा। अनि छैन, अस्ति चाहिँ कान्छी बहिनी आएको थियो 2 गते, त्यसले 2,000 तरकारी खानु दिदी भनेर छोडेर गयो। त्यस्तो छैन, खर्च गर्न एकदम गाह्रो छ, कतैबाट पनि कन्ट्याक्ट गर्ने घर परिवारबाट पनि वास्ता के पनि छैन, घर परिवारले पनि वास्ता गर्नुहुन्न,
घर परिवार? तपाईँको घर चाहिँ दोलखा,
सासू ससुराले। हजुर
फोन हुने त्यस्तो केही छैन।
के पनि छैन। मैले दसैँमा फोन गर्दाखेरि हामी बिजी छु, फोन नगर्नु भन्नुभयो सासूले नि ससुराले नि। अनि त्योदेखि चाहिँ मैले यो सबैजना एकजुट भएको रहेछ भनेर चाहिँ त्योदेखि नै मैले फोन गर्नु छोडेँ।
यदि तपाईँले भनिरहँदा तपाईँको पक्षमा केही गल्ती कमजोरी हुनसक्छ, तर तपाईँको भनाइ सुनाइ अनुसार, तपाईँको यो दुःख अनुसार सायद तपाईँमा गल्ती छ होला छैन होला, तपाईँको मनमा थाहा होला होइन, हेर्ने धेरै तमाम दर्शकले बोल्नुहुन्छ होला। यदि तपाईँले बोलेका कुराहरू गल्ती ठहरे भने तपाईँ आफै जिम्मेवार हुनुपर्छ।
हजुर, मैले कुनै गल्ती गरेको छ भने म आफ्नो गल्ती आफै स्वीकार्छु। मैले कुनै ठाउँमा गल्ती गरेको छ भने सबैको अगाडि आएर भन्नुहोस् कि मेरो गल्ती के हो, म त्यो आफ्नो गल्ती स्वीकार्छु। मैले अहिलेसम्म अब जानी जानी त कसले गर्छ र गल्ती होइन, अहिलेसम्म मेरो बच्चा पालेर राखेको, म अर्काको घरमा म बाहिर पनि निस्किँदैन। म त्यो अहिले यहाँको त 1.5 वर्ष 2 वर्ष हुन्छ यो वैशाखले, म माथि घरमा बस्छु, म बिहान 5 बजी उठेर राति 9 बजीसम्म म कामै गर्ने हो एउटै घरमा।
एउटा श्रीमान श्रीमतीको सम्बन्ध भनेको जुनी जुनीको लागि भनिन्छ होइन, सात फेर अग्निलाई साँची राखेर विवाह गरिन्छ, ताकि डिभोर्सको लागि विवाह गरिँदैन, ताकि छुट्नको लागि, सम्बन्ध टुटाउनको लागि विवाह गरिँदैन।
हजुर हजुर,
तर तपाईँको यति बेला यो अवस्थामा पुग्यो कि तपाईँको श्रीमानले तपाईँलाई छोड्दै हुनुहुन्छ डिभोर्सको लागि होइन, मुद्दा दर्ता गरिसक्नुभयो।
सम्भवतः तपाईँ श्री*मान श्रीमती अझै मिलेर बस्नुहोला। तपाईँको यति सानो छोरी हुनुहुन्छ होइन, छोरीलाई हुर्काउनु होला, शिक्षा दीक्षा दिनुहोला। जहाँ हुनुहुन्छ यति बेला तपाईँले होइन, तपाईँको श्री*मान जहाँ हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँको श्रीमतीको माया लाग्छ भने, यदि उहाँको पनि केही गल्ती कमजोरीहरू छन् भने तपाईँ मिलाएर जानुहोला होइन, यही भन्न चाहन्छौँ दिदी। हुन्छ, अब तपाईँलाई यति बेला देश तथा विदेशमा हेर्नु दर्शकहरूले पनि केही सहयोग गर्न चाहनुभयो भने दिदीलाई सहयोग गरिदिनु होला। तपाईँको नम्बर भनिदिनुहोस् एकचोटि। आदरणीय दर्शकवृन्द, तपाईँले यो दिदीको, यो बहिनीको दुःख पीडाहरू हेरिसक्नुभयो। तपाईँको मनमा पनि लाग्छ हामीले यो परिवारलाई के सहयोग गरौँ। भर्खर सानो बहिनी हुनुहुन्छ, 4 क्लासमा पढ्दै हुनुहुन्छ, उहाँको पढाइको लागि दिदीलाई एकदमै गाह्रो भएको छ। श्री*मानले उहाँलाई अहिले हेर्नुभएको छैन। उहाँले भन्नुहुन्छ श्री*मानले अर्कै लिएर बाहिर बस्नुभएको छ, मेरो साथमा हुनुहुन्न भन्नुहुन्छ। धेरै दुःख छ। उहाँको नम्बर म भन्छु, तपाईँलाई यदि सहयोग गर्न चाहनुहुन्छ भने 9813 9813014243, 9813014243 यो दिदीको नम्बर हो। उहाँलाई फोन गरेर तपाईँले सम्पर्क गरेर तपाईँ जति सक्नुहुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु। केही भन्नुहुन्छ दिदी अन्तिममा?
अब केही भन्नु छैन, त्यो हो। अब जहाँ हुनुहुन्छ अब फोन एकचोटि गरेर आफ्नो बच्चालाई कस्तो गर्ने त्यो चाहिँ एकचोटि भन्नु होला।
हस् दाइ, तपाईँ जहाँ हुनुहुन्छ तपाईँको परिवारसँग सम्पर्कमा आउनुहोला र आफ्नो परिवारलाई टुङ्गो लगाउनु होला भन्दै हामी पनि बिदा हुन्छौँ। यो भिडियोलाई तपाईँले हेरिसकेपछि धेरैभन्दा धेरै सेयर गरिदिनु होला। हस्, धन्यवाद।